एउटा तामाङमा आहान छ, भर्खरी आतसम शेरखरी तल भन्थ्यो। यो सरकारको दुई पटक कम्तीमा पनि अधिवेशन हुन्छ। एउटा अस्ति बर्खामा भयो, बजेट तथा नीति कार्यक्रम हामीले ल्यायौँ र अघि सरहरूसँग र पूर्व वक्ता वडा अध्यक्षज्यूसँग जोड्न चाहन्छु, यदि हिउँदे अधिवेशनमा केही यो लालपूर्जा वितरण गर्ने क्रममा आर्थिक पाटाबाट र विभिन्न प्राविधिक पाटाबाट केही समस्या पर्यो भने हामी हिउँदे अधिवेशनबाट मैले निभाउनु पर्ने भूमिका निर्वाह गरी यो लालपूर्जा वितरण कुरामा पूर्णता दिने कुरामा म कटिबद्धता रहेको अवगत पनि गर्न चाहन्छु। र पूर्व जनप्रतिनिधिहरूबाट पनि यो लालपूर्जा वितरणको क्रममा प्रयास भएकै हो, तर कोही हिँडियो कोही दौडियो फरक यति मात्र हो, सबैले योगदान गरेकै हो। म अन्यथा नलिनु होला। भुम्लु गाउँपालिकाको अभिभावक हाम्रो श्रद्धेय अध्यक्षज्यू यहाँ हुनुहुन्छ प्रेमबहादुर भुजेलज्यू, उहाँको स्पिड गति थियो, उहाँले दौडाउनलाई हामीले पनि साथ दियो, उहाँको पनि यहाँ अतुलनीय भूमिका निर्वाह गरेछ। कतिपय सामाजिक सञ्जालमा लेखेको छ, देखेको छु लेखेको, श्रेय कसले लिने भन्ने कुरोमा ल श्रेय सबैको यहाँ योगदान छ, श्रेय सबैले लिनु हो। तर कुरो कहाँ छ भने यो जनताले अहिलेको अवस्थामा एउटा जनप्रतिनिधि र कर्मचारीप्रति हेर्ने नकारात्मक दृष्टिकोणले अब हामीले भुम्लुबाट कर्मचारी र जनप्रतिनिधिको संयुक्त पहलमा यसलाई चिर्नुपर्छ। त्यसैले म अहोरात्र खट्ने नापी कार्यालयका सम्पूर्ण कर्मचारी मित्रहरूलाई र भुम्लु गाउँपालिकामा कार्यरत कर्मचारी साथीहरू लगायत सम्पूर्ण यो माननीय मन्त्रीज्यू, त्यसै गरी प्रदेश सभा सदस्यहरू मान्यहरूलाई विशेष हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र मैले भन्न खोजेको कुरो अन्तमा तपाईँहरूले गहन भएर बोल्नुहोला, हामी जनताको मत खाएर आएको, हामीले नगरे कसले गरिन्छ र त्यसैले राज्यले एउटा जनताबाट कर असुलेर राखेको कर्मचारी जुन कर्मचारीबाट सेवा प्रदान गर्नुपर्ने कुरामा छ, यसमा सदैव हामी जिम्मेवारी भएर अघि बढ्न हार्दिकतापूर्वक आग्रह गर्दै आगामी दिनमा अझै यो लालपूर्जा।